देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज यस भिडियोमा कमर्सियल ब्याङ्कहरूको जुन आर्थिक वर्ष 2076-77 को क्वार्टर फोरको प्रतिवेदन सार्वजनिक भएको छ, त्यसको आधारमा दुईवटा उत्कृष्ट ब्याङ्क कुन कुन हुन् र अन्य ब्याङ्कहरूले कस्तो प्रदर्शन गरेको छ त्यसको बारेमा जानकारी गराउनेछु। मित्रहरू, यदि तपाईँ पहिलो पटक यस च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि र मसँग सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। गत आर्थिक वर्ष चौथो त्रैमासिकमा नबिल ब्याङ्कले सबै वाणिज्य ब्याङ्कहरूलाई उछिनेको छ। 14वटा सूचकको मूल्याङ्कनको आधारमा नबिल ब्याङ्क सबैभन्दा उत्कृष्ट रहेको छ। बैंकहरूको चुक्ता पुँजी, जगेडा कोष, निक्षेप, कर्जा, खुद ब्याज आम्दानी, सञ्चालन आम्दानी, खुद नाफा, प्रतिसेयर आम्दानी, खराब कर्जा अनुपात, प्रतिसेयर नेटवर्थ, मूल्य आम्दानी अनुपात, प्रतिसेयर किताबी मूल्य, इक्विटीमा प्रतिफलका आधारमा गरिएको मूल्याङ्कनमा नबिल ब्याङ्क सबैभन्दा उत्कृष्ट रहेको छ र दोस्रो स्थानमा पर्न सफल भएको छ एनआइसी एसिया ब्याङ्क, जसले नबिल ब्याङ्कलाई टक्कर दिँदै आएको छ। तेस्रो स्थानमा रहेको छ कृषि विकास बैंक र चौथो स्थानमा ग्लोबल आइएमई ब्याङ्क, पाँचौंमा एभरेस्ट ब्याङ्क, छैठौंमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, सातौं स्थानमा हिमालयन ब्याङ्क, आठौंमा सिद्धार्थ ब्याङ्क, नौौं स्थानमा राष्ट्रिय वाणिज्य ब्याङ्क र दशौं स्थानमा नेपाल ब्याङ्क रहेको छ। गत वर्षको अन्त्यसम्ममा नबिल ब्याङ्कले सबै सूचकमा पहिलो स्थान बनाउन सकेको छैन, तर 14वटा सूचकको आधारमा गरिएको मूल्याङ्कनमा बैंक पहिलो नम्बरमा देखिएको छ। नबिल बैंक अधिकांश सूचकमा दोस्रो, तेस्रो र चौथो स्थानमा रहेको छ। अन्य बैंकहरू केही सूचकमा पहिलो स्थान बनाउन सफल भए पनि केही सूचकमा कमजोर भएको छ र एनआइसी एसिया ब्याङ्क सञ्चालन नाफामा मात्र पहिलो स्थानमा रहेको छ। अन्य सूचकमा भने एनआइसी एसियाले पहिलो नम्बर कायम गर्न सकेको छैन। गत आर्थिक वर्षको दोस्रो त्रैमासिकमा यी नै 13वटा सूचकको आधारमा उत्कृष्ट 10 ब्याङ्क पर्न सफल भएको थियो, जसमा एनआइसी एसिया ब्याङ्क पहिलो नम्बरमा रहेको थियो। तर आर्थिक वर्षको अन्त्यसम्ममा आइपुग्दा नबिल ब्याङ्कले एनआइसी एसिया ब्याङ्कलाई पछि पारेको छ। गत वर्ष बैंकलाई आफूमा गाभेको ग्लोबल आइएमई बैंक चुक्ता पुँजी र कर्जा लगानीमा अघि देखिए पनि प्रतिसेयर आम्दानी, मूल्य आम्दानी अनुपात, प्रतिसेयर नेटवर्थ, लगानी प्रतिफल, बजार मूल्य जस्ता कुरामा पछाडि देखिएको छ। त्यस्तै पछिल्लो समय इन्भेस्टमेन्ट ब्याङ्कको अवस्था भने खस्किँदै गएको छ। केही समय अघिसम्म उत्कृष्ट 3 ब्याङ्कभित्र पर्ने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको धेरै सूचकहरूको आधारमा मूल्याङ्कन गर्दाखेरि अहिले छैठौँ स्थानमा परेको देखिन्छ। इन्भेस्टमेन्ट ब्याङ्कको खराब कर्जा बढेको देखिन्छ। लगानीमा प्रतिफल, मूल्य आम्दानी अनुपात जस्ता सूचकहरूमा निकै पछाडि देखिएको छ। गत आर्थिक वर्षमा सबैभन्दा धेरै नाफा कमाउन सकेको राष्ट्रिय वाणिज्य बैंक पनि नौौं नम्बरमा देखिएको छ। बैंकले हालसम्म सर्वसाधारणमा आइपिओ जारी नगरेकोले नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छैन। सूचीकृत नभएकै कारण यसको मूल्य आम्दानी अनुपात, प्रति सेयर बुक भ्यालु, बजार मूल्य, पिई रेसियो जस्ता सूचकहरू गणना गर्न नसकेकै कारण यी सूचकहरूमा कम मूल्याङ्कन हुँदा बैंक केही पछि परेको छ। तर बैंकका नाफा, निक्षेप, सङ्कलन, ब्याज आम्दानी, प्रतिसेयर आम्दानी, लगानीमा प्रतिफल लगायतका सूचकमा पहिलो नम्बरमा देखिएको छ। दशौं स्थानमा रहेको छ नेपाल बैंक। जगेडा कोषमा सबैभन्दा अगाडि रहेको देखिएको छ, तर बैंकको लगानीमा प्रतिफल, प्रतिसेयर किताबी मूल्य, खराब कर्जा लगायत सूचकमा अन्य बैंकभन्दा अलि पछि परेको देखिन्छ। त्यस्तै बैंकको मूल्य आम्दानी अनुपात पनि धेरै नै रहेको देखिन्छ। खराब कर्जा असुलीमा चनाखो देखिएको एभरेस्ट बैंक पुँजी र मूल्य आम्दानी अनुपातमा भने अन्य बैंकभन्दा अलि पछि नै रहेको छ। 27वटा वाणिज्य बैंक मध्ये एभरेस्ट बैंकको खराब कर्जा अनुपात सबैभन्दा कम रहेको छ। मेजर इन्डिकेटर्सहरूको कुरा गरौँ मित्रहरू। खुद नाफा र प्रति सेयर आम्दानीमा गत वर्षको चौथो त्रैमासिकमा सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंक खुद नाफा र प्रति सेयर आम्दानीमा पहिलो नम्बरमा रहेको छ। दोस्रोमा नबिल, तेस्रोमा कृषि विकास बैंक, एनआइसी एसिया प्रति सेयर आम्दानी र खुद नाफा दुवै क्रमशः दोस्रो, तेस्रो र चौथो स्थानमा रहेको छ। नेटवर्थ र खराब कर्जाको कुरा गर्दाखेरि गत वर्षको अन्त्यसम्ममा एभरेस्ट बैंकको खराब कर्जा सबैभन्दा कम रहेको छ। यस अवधिमा बैंकको खराब कर्जा 0.22% मात्र छ। प्रति सेयर नेटवर्थको आधारमा नेपाल बैंक अगाडि देखिएको छ। त्यसैगरी पुँजी र जगेडा कोषमा ग्लोबल आइएमई बैंक चुक्ता पुँजीको हिसाबले सबैभन्दा अगाडि रहेको छ भने नेपाल बैंक जगेडाको हिसाबले सबैभन्दा अगाडि रहेको छ। त्यसैगरी निक्षेप र कर्जाको कुरा गर्दाखेरि गत वर्षको अन्त्यसम्ममा ग्लोबल आइएमई ब्याङ्क कर्जा लगानीमा अघि देखिएको छ भने निक्षेप सङ्कलनमा राष्ट्रिय वाणिज्य ब्याङ्क अघि देखिएको छ। त्यसैगरी खुद ब्याज आम्दानी र सञ्चालन आम्दानीको कुरा गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क पहिलो स्थानमा रहेको छ भने सञ्चालन आम्दानीको आधारमा एनआइसी एसिया ब्याङ्क पहिलो स्थानमा रहेको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video. केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।